भानुभक्त ढकालज्यू लगायतका नेताज्यूहरू, पदाधिकारी, कर्मचारी सङ्घका पदाधिकारी साथीहरू, अतिथि महानुभावहरू र सम्पूर्ण सहभागी प्रतिनिधि साथीहरू र विभिन्न कृषि विकास ब्याङ्कसँग सम्बन्धित युनियनका प्रतिनिधि साथीहरू, विभिन्न सङ्गठनका प्रतिनिधि साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, सबभन्दा पहिले त म तपाईँहरूको यो अधिवेशन, महाधिवेशन कृषि विकास बैंक कर्मचारी सङ्घको 11औं महाधिवेशन जो आज यहाँ प्रारम्भ भएको छ, अत्यन्तै सफलतापूर्वक सम्पन्न हुन सकोस् भनेर हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। निकै लामो समयपछि तपाईँहरू 11औं महाधिवेशन आयोजना गरिरहनु भएको छ भन्ने मैले थाहा पाएको छु। परिस्थिति बहुतै उतार चढावपूर्ण रह्यो। बीचमा राजनीतिको बाटोबाट, राजनीतिक बाटोबाट, एउटा थिति विधि मर्यादाको बाटोबाट नहिँडेर अविश्वास, घात प्रतिघात, षड्यन्त्र, बेइमानी जस्ता कुराहरू र गलत उद्देश्यका साथ अगाडि बढ्ने त्यस्तो बाटोबाट देशको राजनीति अगाडि बढ्यो। परिणामतः देशमै अस्तव्यस्तता आयो, राजनीतिक अस्तव्यस्तता। त्यसले आर्थिक, सामाजिक, सांस्कृतिक अनेक क्षेत्रमा अस्तव्यस्तता र समस्याग्रस्त बनाउने र देशलाई पछाडि फर्काउने स्थिति बन्यो। चौतर्फी हमला, प्रगतिशील परिवर्तनकारी विचारको विपक्षमा त्यस विचारलाई समाप्त पार्नका लागि चौतर्फी हमला भयो। भित्री बाहिरी षड्यन्त्रहरू भए, अनेकौं षड्यन्त्रहरू भए। त्यसले तपाईहरूको सङ्गठनात्मक जीवन, तपाईहरूको व्यावसायिक जीवन, तपाईहरूको वृत्ति विकास लगायतका प्रश्नहरूमा पनि असहजता पैदा गर्यो। तपाईहरूले प्राप्त गर्नुभएको ट्रेड युनियन अधिकार, त्यस ट्रेड युनियन अधिकारको प्रयोग, ट्रेड युनियनको अर्थ र महत्त्व आदि कुराहरूलाई पनि त्यसले दुष्प्रभावित गर्यो। तर त्यो सबै अवस्थालाई चिरेर तपाईहरू फेरि पनि टिक्नुभयो, फेरि पनि अडिनुभयो र तपाईहरूको युनियन फेरि पनि सशक्त युनियनको रूपमा उपस्थित छ। म तपाईहरूलाई बधाई भन्न चाहन्छु, तपाईहरूको सफलतालाई सलाम भन्न चाहन्छु, तपाईहरूको सफलतालाई प्रशंसा गर्न चाहन्छु। केही मान्छेहरूलाई असाध्यै मन नपर्ने एउटा कुरा छ, जसका विरुद्ध उनीहरू भरसक मरिमेटेर लागेका छन्, त्यो हो समृद्ध नेपाल, सुखी नेपाली। केही मान्छेलाई यो शब्दै सुन्न मन लाग्दैन, समृद्ध नेपाल, सुखी नेपाली, यो सुन्न मन लाग्दैन। नेपाल समृद्ध हुनका लागि स्वच्छताको बाटोबाट जानुपर्छ। सरकारमा बस्नेहरू स्वच्छ भए भने, सरकारमा बस्नेहरू भिजनरी भए भने, सरकारमा बस्नेहरूले गन्तव्य निर्धारण गरे भने त्यो गन्तव्यमा पुग्ने सङ्कल्प तय गरे भने, त्यसका निम्ति सही नीतिहरू निर्धारण गरे भने र त्यसका निम्ति कार्यक्रमहरू बनाएर तिनको कार्यान्वयनका निम्ति कार्यान्वयन बनाएर योजनाबद्ध ढङ्गले काममा अगाडि बढ्यो भने विकास अगाडि बढ्छ, देशमा सुशासन हुन्छ, देशमा ती उद्देश्यहरूले स्वाभाविक रूपमा सामाजिक न्याय, समानता, शान्ति, सुव्यवस्था आदि कुराहरू स्थापित गर्दछ। तर केही मानिसहरूलाई यस्ता कुराहरूप्रति रुचि छैन, सत्तामा रुचि छ, जसरी पनि सरकारमा पुग्ने, जसरी पनि सरकारमा पुग्ने र सत्ताको दुरुपयोग गरेर राज्य, देश, राष्ट्रको दोहन गर्ने, चाहे राष्ट्रलाई जतिसुकै घाटा परोस्, नोक्सान परोस्, चुप लागेर आफ्नो सङ्कीर्ण स्वार्थको दुनो सोझ्याइरहने, जेसुकै होस्, आफ्नो सार्वभौम सत्ता जेसुकै होस्, राष्ट्रिय स्वाधीनता जेसुकै होस्, आफ्नो स्वतन्त्रता जेसुकै होस्, आफ्नो भूगोल जेसुकै होस्, भौगोलिक अखण्डतामा असर जस्तोसुकै परोस्, भ्रष्टाचार सर्वत्र व्याप्त होस्, केही मतलब छैन, आफू कहाँ र कमाओस्। यस प्रकारको तरिकाबाट राजनीतिलाई राजनीति होइन, अराजनीतिक ढङ्गले एउटा अत्यन्तै स्वार्थी पाराले अगाडि बढाउन खोजिएको छ, जसले गर्दा समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा स्वीकार्न गाह्रो भएको छ कतिपय मान्छेहरूलाई। किन गाह्रो भएको होला? यो देश समृद्ध बनाउनुपर्छ र यो देशका जनतालाई सुखी बनाउनुपर्छ भन्ने भन्दा राम्रो गन्तव्य के हुन सक्छ? त्योभन्दा राम्रो उद्देश्य के हुन सक्छ? समृद्ध नेपालभन्दा अर्को कुनै बाटो छ र उपयुक्त बाटो? जनतालाई सुखी बनाउने भन्दा अर्को कुनै उत्तम विकल्प हुन सक्छ र? तर त्यही कुरा केही मानिसहरू भन्न सक्दैन। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू आफ्नो ठाउँमा हामीले हाम्रो देशलाई समृद्ध बनाउनु छ, हाम्रा जनतालाई सुखी बनाउनु छ। यस उद्देश्यका साथ आफ्ना ठाउँमा काम गर्नुहोस्। तपाईँहरूको सेवा देशका लागि, तपाईँहरूको सेवा जनताका लागि, तपाईँहरूको सेवा अन्ततोगत्वा देशलाई समृद्ध बनाउनका लागि र जनतालाई सुखी बनाउनका लागि। यसैका लागि हो हाम्रा ऋषिमुनिहरूले गरेको चिन्तन, हाम्रा शास्त्रहरूले देखाएको बाटो, हाम्रा शास्त्रहरूले गरेको परिकल्पना, हाम्रा अग्रजहरूले देखाएको बाटो, हाम्रा शहीदहरूको सपना, सबै कुरा नै के हो भने समृद्ध नेपाल, सुखी नेपाली हो। यही गन्तव्यका लागि हामीले देशको चौतर्फी विकास गर्नु छ। राजनीति स्वस्थ, लोकतान्त्रिक। लोकतन्त्र भनेको भन्ने देखाउने कुरा मात्रै होइन, लोकतन्त्र स्वतन्त्रताका हक मात्रै होइन, लोकतन्त्र प्रणाली मात्रै होइन, लोकतन्त्र, त्यसै कारण हामी भनिरहेका छौँ लोकतन्त्र कम्प्रिहेन्सिभ हुनुपर्दछ, परिपूर्ण हुनुपर्दछ। जनताले आफ्नो जीवनमा लोकतन्त्र पाए छ र उपभोग गरिरहेको छु भन्ने अनुभूति हुनुपर्दछ। भोट हाल्ने कुरामा मात्रै होइन, बोल्न मात्रै होइन, मुख छाड्न समेत पाउने कुरालाई लोकतन्त्र ठान्नु हुँदैन। लोकतन्त्रले भोकमरी सिद्ध्यायो कि सिद्ध्याएन, गरिबीबाट मान्छेलाई माथि उठायो कि उठाएन, खान लाउन नपाउने अवस्थामा मान्छे कोही छ कि छैन, लोकतन्त्र त्यो कुरासँग सम्बन्धित हुन्छ। पहिलो कुरा त मान्छे जिउनु पर्यो। जैविक आवश्यकताहरू परिपूर्ति गरिसकेपछि अनि मानवीय आवश्यकताको कुरो हुन्छ। तर हामी कहाँ त हामी ठुला ठुला राजनीतिका कुरा गर्छौँ, ठुला ठुला प्रणालीगत कुरा गर्छौँ, संविधानका कुरा गर्छौँ, व्यवस्थाका कुरा गर्छौँ, मान्छे भोक भोकै छ, मान्छे दैनिक पेटको समस्याबाट ग्रस्त छ भने भोको मान्छेका लागि खानाभन्दा ठुलो र महत्त्वपूर्ण कुराहरू के हुन्छ? जीवनका लागि खानाभन्दा अरू के महत्त्वपूर्ण कुरा हुन्छ? बाँच्नका लागि पहिलो शर्त मान्छेलाई चाहिने खाना, खानेकुरा, पानी र अक्सिजन, यी तिनवटा चिज चाहिन्छ। खाना अलिक अन्तराल राखेर खाए हुन्छ, पानी त्योभन्दा अलिक छोटै समयमा शरीरमा डिहाइड्रेसन हुन्छ र पानी अलिक छिटै छिटै खानुपर्छ। सास त एक मिनटमा कतिपल्ट फेर्नुपर्छ, कतिपल्ट अक्सिजन लिनुपर्छ एक मिनटमा। यस्ता चिजहरू मान्छेलाई उपलब्ध छैनन् भने अक्सिजन त कसैले रोक्न सक्दैन। तर मान्छेले पानी खान नपाउने स्थिति छ, खाना खान नपाउने स्थिति छ, कपडा वस्त्र लगाउन नसक्ने स्थिति छ, आवास विहीनताको स्थिति छ, अनि छोराछोरी पढाउन सकिरहेका छैन मान्छेले। सन्तानको भविष्यप्रति चिन्तित मात्रै होइन, दुखित पनि छ। अब बिमारी हुँदा स्वास्थ्य उपचार कसरी गराउने, स्वस्थ कसरी रहने, यी कुराहरूको मान्छेलाई समस्या छ। यी आधारभूत कुराहरू हुन्। यसभन्दा पछि यी पुरा हुनुपर्दछ अनि मात्रै लोकतन्त्रको प्रस्थान बिन्दु यहाँबाट हुन्छ। अनि त्यसपछि राजनैतिक हक अधिकारहरू, स्वतन्त्रताका हक अधिकारहरू, मौलिक हक अधिकारहरू हरेकलाई प्राप्त हुनुपर्दछ। त्यो अधिकारमा पुग्ने, त्यसको प्रयोग गर्न सक्ने उसको सामर्थ्य विकास हुनुपर्दछ। त्यस्तो समाज भेदभाव पक्षपातबाट मुक्त हुनुपर्दछ। सामाजिक न्याय र समानता त्यो हरेकले प्राप्त गर्नुपर्दछ र हरेकले सुरक्षित छु भनेर भयरहित वातावरणमा, निर्भय वातावरणमा बाँच्न पाउनुपर्दछ र सम्मानजनक जीवन, हरेकले सम्मानजनक जीवन जिउन पाउनुपर्दछ। मुख्य कुरा यति नै हुन्। मुख्य हामीले प्राप्त गर्नुपर्ने कुरा यति नै हुन्। जहाँ समाज समृद्धि भनेको समाज पछौटेपनको होइन, आधुनिक समाज हुन्छ, अगाडि बढेको समाज हुन्छ, भेदभावयुक्त होइन, भेदभाव नभएको समाज हुन्छ, अभावग्रस्त होइन, अभावबाट मुक्त समाज हुन्छ, असुरक्षा हिंसाबाट होइन, असभ्यता भएको समाज होइन, सभ्य समाज हुन्छ। त्यस्तो समाज निर्माण गर्ने कुरा हामी हरेक नेपाली जहाँ जहाँ छौँ, कोही कृषि विकास ब्याङ्कमा आउला, कोही वाणिज्य ब्याङ्कमा आउला, कोही अरू ब्याङ्किङ सेक्टरमा, अरू वित्तीय सेक्टरमा आउला, कोही सहकारीमा आउला, कोही उद्योगमा आउला, कोही कृषिमा काम गरिराखेका आउला, कोही पर्यटनमा आउला, कोही सेवाका क्षेत्रहरूमा आउला, कोही अरू विज्ञान प्रविधिका क्षेत्रहरूमा आउला। जहाँ भए पनि हामी सबैको गन्तव्य एउटै हुनुपर्दछ, समृद्ध नेपाल, सुखी नेपाल। हाम्रो समर्पण त्यसका लागि हुनुपर्दछ। एट the and अन्तिम हाम्रो के हो त भन्दा समृद्ध नेपाल, सुखी नेपाल। यो कुरा, यो शब्द मात्रै उच्चारण गरेर हुँदैन। यसका लागि त्यहाँ पुग्ने कसरी त भन्दा आजैदेखि हामीले हाम्रा सङ्घ संस्थाहरू, हाम्रा इन्स्टिट्युसनहरू, हाम्रा ब्याङ्किङ क्षेत्र, हाम्रा अरू क्षेत्र, सबै क्षेत्रहरू त्यस दिशातर्फ फर्किनु पर्यो, विकासतर्फ फर्किनु पर्यो, भ्रष्टाचार मुक्त हुनु पर्यो, त्यसरी जानु पर्यो। यी प्रयासहरूमा तपाईहरूको कृषि विकास बैंक कर्मचारी सङ्घ दत्तचित्त भएर लागेको छ भन्ने मैले ठानेको छु र तपाईहरू देशका लागि इमान्दारिताका साथ, सक्रियताका साथ काम गर्न र विकासलाई सहजता प्रदान गरेर, विकासका लागि अनुकूलता प्रदान गरेर, खास गरी तपाईहरूको क्षेत्र भनेको कृषि विकास बैंक भएको हुनाले कृषिको क्षेत्रमा कसरी लगानी गर्ने, त्यहाँ पुँजी निवेश गर्दा उत्पादन र उत्पादकत्व वृद्धि, त्यस कुरालाई ध्यानमा राखेर उत्पादन र उत्पादकत्व वृद्धि, नयाँ इनोभेसन, सृजनात्मकता, विज्ञान र प्रविधिको प्रयोग। हामीले आज उत्पादन उत्पादकत्व वृद्धि गर्नु परेको छ हरेक क्षेत्रमा। तपाईहरूको ब्याङ्किङ सेक्टर, कृषिको विकास, किसानहरूको विकास, कृषि क्षेत्रको विकास, कृषिको आधुनिकीकरण, कृषिको मसिनीकरण, कृषिको व्यावसायिकीकरण, यस कुरासँग सम्बन्धित छ। तपाईहरूको ब्याङ्कको लगानी त्यस कुरासँग सम्बन्धित छ। त्यसकारण यस कुरामा तपाईहरूको बहुतै राम्ररी ध्यान गएको छ होला भन्ने म ठान्छु। मैले त्यो विश्वास गरेको छु र त्यसरी जानुपर्दछ। मभन्दा अगाडि बोल्ने वक्ताले एउटा कुरा भन्नुभयो कि हामी विभिन्न सङ्घ होला, युनियन होला, केही होला, तर ट्रेड युनियनमा काम गर्ने ब्याङ्किङ सेक्टरमा र त्यसमाथि कृषि विकास ब्याङ्कका युनियनहरू, ती विभिन्न नामका होलान्, सङ्घ होलान्, सङ्गठन होलान्, वित्तीय होलान्, के जाति होलान्, तर सबै तपाईँहरूले आफ्नो युनियनले अगुवाको रूपमा काम गर्ने र अरूलाई पनि त्यस बाटोमा ल्याउन सहमत गराउने, त्यस बाटोमा हिँडाउने काम गर्नुपर्दछ। अघि मभन्दा अगाडिको वक्ताले त्यो कुरा अलिक माग पनि गर्नुभएको छ र तपाईँहरूको जस्तो युनियनले यस काममा लिडिङ रोल खेल्नुपर्दछ। एक्लै मात्रै हिँड्ने होइन कि अरूलाई पनि साथ लिएर हिँड्ने। ट्रेड युनियन बनाएको आन्दोलन भन्ने बित्तिकै, हामी आन्दोलनमा उत्रिन्छौँ भन्ने बित्तिकै डराउनु पर्ने कुरा होइन, आन्दोलनमा उत्रिनु नराम्रो कुरा होइन, आन्दोलनको तरिका उपयुक्त हुनुपर्दछ। अहिले म जे देखिराखेको छु, केही केही विद्यार्थी युनियनको निर्वाचन केही ठाउँमा भयो, केही ठाउँमा भएको छैन। आफूले जितिँदैन भने तोडफोड गर्ने, बोतलले प्रिन्सिपललाई हान्ने, खुकुरी लिएर क्याम्पस जाने, मान्छेहरूमाथि आक्रमण गर्ने, गएर घर घरमा ढुङ्गा हान्ने खालका विद्यार्थीका नाउँमा गुरु कुट्ने, यो भन्दा घटिया के होला? गुरुदेवो भव भन्छ हाम्रो संस्कृति, हाम्रो प्रचलन त गुरुदेवो भव हो। गुरुलाई देवता तुल्य मान, गुरु देवता हुन्छ, गुरु भनेका देवता हुन् जसले तिमीलाई असक्षमबाट सक्षम, अयोग्यबाट योग्य, अपठितबाट पठित, अदक्षबाट दक्ष त्यस्तो बनाउँछन्। र त्यस्ता गुरुलाई कहीँ ढाड भाँचिदिएको छ, कहीँ हड्डी भाँचिदिएको छ, कहीँ हात खुट्टा भाँचिएको छ, कहीँ टाउको फुटाएको छ, कहीँ अपमान गरेको छ। कस्तो खालको जेनेरेसन, कस्तो खालको कल्चर हामी सिकाउँदैछौँ। कतिपय पोलिटिकल पार्टीहरू चुनाव भयो, हिंसा गर्नुपर्ने, मान्छे मार्नुपर्ने, जब वडा अध्यक्ष वडा सदस्य जित्नका लागि मान्छेको ज्यान लिने खालको प्रवृत्ति। म पनि एउटा पार्टीको र सबभन्दा लोकप्रिय पार्टीको अध्यक्ष हो, तर हामी कहीँ पनि बुथ कब्जा गर्ने, भोटका लागि, चुनाव जित्नका लागि एउटा पद प्राप्तहरूले पनि धोका दिन्छ क्या। रामायण पढेको रामले बाँदर लिएर गएर लडाइँ गरेर हनुमानहरू लगाएर सुग्रीव लगाएर रावणलाई जितेको भनेर सुनेपछि हो रहेछ कि क्या हो भनेर पत्यायो। नेपालका बाँदरबाट हुँदो रहेछ, ती अन्तैका बाँदर होलान्, यताका बाँदर त्यस्ता छैन। बाँदरले यति दुःख दिएको छ अहिले किसानहरूलाई, किसानहरूको बडो पीडाको विषय भएको छ। बाँदर भनेको राजनीतिदेखि लिएर कृषि सबै क्षेत्रमा दुःख दिने चिज रहेछ, दुःख दिइरहेका छ। जे होस्, त्यस बेला मैले सरकार बनेका बेला मैले केही यो कृषि क्षेत्र र कृषिसँग सम्बन्धित ब्याङ्किङ क्षेत्रमा रिफर्म गर्नुपर्ने कुराहरू र त्यसका निम्ति इन्सेन्टिभका कुरा, इन्सेन्टिभ किसानलाई मात्र होइन, इन्सेन्टिभ राम्रो काम गर्ने कर्मचारीहरूलाई पनि दिनुपर्छ। प्राथमिकता, हौसला, मोटिभेसन कर्मचारीहरूलाई पनि दिनुपर्छ। मान्छेको सकारात्मक एटिट्युड भयो भने त्यस सकारात्मक एटिट्युडले बेग्लै परिणाम दिन्छ। म पोखरा जेलमा हुँदाखेरि हामीले त्यो जेलभित्रैको अलिकति बारीमा सब्जी लगाउने गरेका थियौँ। मैले लगाएको सब्जी अरू साथीहरूले लगाएको सब्जीभन्दा बढी खुसी भएर बढ्ने, खुसी भएर फुल्ने, खुसी भएर फल्ने गर्थ्यो। अरू साथीहरूले लगाएको अलिक कम फल्थ्यो, किनभने त्यो अरू साथीहरूको घरसँगको, परिवारसँगको, प्रशासनसँगको, जेलरसँगको, जेल बस्नु परेको, अन्यायमा परेको, अदालतले न्याय नदिएको आदि कुराहरूको इरिटेसन त्यो बोट बिरुवाहरूको छेउमा पोखिन्थ्यो। मैले त्यस्तो केही इरिटेसन नदेखाएर बोट बिरुवाहरूलाई स्नेह दिन्थेँ, माया ममता दिन्थेँ। लाग्छ तिनीहरूले बुझ्दैनन् भन्ने, तर होइन। बोट बिरुवाहरूले कसरी छोयो थाहा पाउँछ, कसरी पानी राख्यो थाहा पाउँछ, कसरी मल राख्यो थाहा पाउँछ, कसरी हेरविचार गर्दैछ थाहा पाउँछ र आफूसँगको व्यवहार कस्तो छ त्यस अनुसारको प्रतिफल उसले दिन्छ। तपाईँ उसँग दुर्व्यवहार गर्नुहुन्छ अनि उसले चाहिँ तपाईँलाई राम्रो व्यवहार भनेको कुरा कस्तो हुन्छ भने, मैले नमस्कार गरेँ भने तपाईँहरू हरेकलाई नमस्कार फर्काउन करै लाग्छ, कर लागिहाल्छ नि नमस्कार गऱ्यो भने। मैले गाली गरेँ भने तपाईँले किन नमस्कार गर्ने? गर्नुहुन्न नि, मतलबै भएन नि। जस्तो व्यवहार जोसँग गर्यो त्यस्तै प्रतिफल। म छेउमा बसेको साथीसँग झगडा गरिरहेको छु, मित्रता गरेको छैन भने उसले मात्रै मित्रता कसरी गर्छ र? उसले पनि झगडा गरिहाल्छ। हरेक चिज त्यस्तै हो, रेसिप्रोकल हुन्छ। त्यसकारण ब्याङ्क व्यवस्थापनले पनि, तपाईँहरूका अतिथिहरू हुनुहुन्छ ब्याङ्क व्यवस्थापनका भने, अच्छा, ब्याङ्क व्यवस्थापनले पनि के बुझ्दा हुन्छ भने कर्मचारीसँग तपाईँले जस्तो व्यवहार गर्नुहुन्छ कर्मचारीहरूले तपाईँसँग त्यस्तै व्यवहार गर्छ। त्यसकारण कर्मचारीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले सिइओसँग या म्यानेजरसँग वा प्रमुखसँग वा आफ्नो अधिकृतसँग जस्तो व्यवहार गर्नुहुन्छ उनीहरूले पनि त्यस्तै व्यवहार गर्छ, रेसिप्रोकल। तपाईँले गाईलाई माया गर्नुभयो भने दुध दिन्छ, फेरि माया गर्ने भनेको गाईलाई गएर I love you भनेर होइन, मान्छे जस्तो बेकुफ हुँदैन क्या गाई। माया गर्यो कि गरेन भन्ने कुरा उसले खाना दियो दिएन, पानी दियो दिएन, खाना दियो दिएन, त्यहाँबाट रियलिस्टिक एप्रोच हुन्छ उसको। शब्दका पछाडि लाग्दैन ऊ, व्यवहारका पछाडि लाग्छ। त्यस्तै गरेर हामीले हरेक क्षेत्रमा, यहाँनिर पनि एडमिनिस्ट्रेटिभ क्षेत्रमा, म्यानेजमेन्टको क्षेत्रमा, यो म्यानेजमेन्टका सम्बन्धमा लामो समयदेखि राज्यको स्थापना नै भयो म्यानेजमेन्टको कुराबाट। थिति विधि कानुन आदि इत्यादिका निर्माण भए म्यानेजमेन्टको हिसाबले। ग्लोबल म्यानेजमेन्टका लागि संयुक्त राष्ट्र सङ्घ बन्यो। ग्लोबल लेबर इस्युजको म्यानेजमेन्ट गर्नका लागि आइएलओ बन्यो। ह्युमन राइट इस्युजलाई म्यानेज गर्नका लागि ह्युमन राइट कमिसन बन्यो। यस्ता विभिन्न ग्लोबल संस्थाहरू पनि ग्लोबल त्यस सम्बन्धी इस्युहरूलाई म्यानेज गर्नका लागि बन्यो। र देशको जनसङ्ख्याको, जनताका असन्तुष्टिको, विकासका समस्याको, सुशासनको सबै चिजको सुव्यवस्था गर्नका लागि सरकार बन्दछ। पहिलो कुरा। अब सरकार अर्को अर्कोतिर फर्केर हेऱ्यो भने व्यवस्थापन कसरी हुन्छ? त्यसकारण व्यवस्थापन, म्यानेजमेन्ट त अहिले पपुलर सब्जेक्ट हो एउटा पढाइको, क्याम्पसको, युनिभर्सिटीहरूको पपुलर विषय हो म्यानेजमेन्ट। म्यानेजमेन्ट एउटा आर्ट हो।
म्यानेजमेन्ट साइन्स हो। त्यसकारण how to manage यो तपाईँहरू हरेकले पनि ध्यान दिनुपर्छ, व्यवस्थापनले ध्यान दिनुपर्छ, मन्त्रालयले ध्यान दिनुपर्छ, सरकार सिँगैले ध्यान दिनुपर्छ। एक ठाउँमा मात्रै होइन, समग्र म्यानेजमेन्ट, त्यसलाई लिगल, सिस्टमेटिक र स्वस्थ बनाउनुपर्छ। स्वस्थ सम्बन्धहरूबाट हामी अगाडि जान सक्छौँ। एउटा म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने आन्दोलन जरुरी हुन्छ, नत्र सङ्गठन बनाउनै पर्ने थिएन, तर मिलापत्र र स्वस्थताबाट जुन सुखद परिणाममा पुगिन्छ, झैँ झगडाबाट कहिले कहीँ कोही पनि त्यस्तो सुखद परिणाममा पुग्दैन। सबैका लागि विन विन भन्ने हुन्छ नि, त्यो विन विन कुशल म्यानेजमेन्टको, कुशल व्यवस्थापनको कुरा विन विन सिचुएसन भनेको थियो। कुशल व्यवस्थापनको कुरा, व्यवस्थापन कुशल भएन भने, म्यानेजमेन्ट राम्ररी गरिएन भने, एड्रेस गर्नुपर्ने चिजहरूलाई टाइमली एड्रेस गरिएन भने डिसअर्डर पैदा हुन्छ, फ्रिक्सन पैदा हुन्छ। त्यस फ्रिक्सनले कन्फ्रन्टेसन, फ्रिक्सनको अलिक ठुलो स्तरमा लान्छ। त्यसकारण हामीले शान्तिपूर्ण आवाज उठाउने कुरा, शान्तिपूर्ण ढङ्गले मुभमेन्ट गर्ने कुरालाई welcome गर्नुपर्दछ र संस्थाहरूले पनि त्यहाँसम्म पुग्न पर्दछ। तर त्यस्तोमा एउटा आश्चर्य लाग्दो कुरो के भने उहिले थियो एउटा समय, यो औद्योगिक क्रान्तिको एक अवधिमा जब प्रोपर म्यानेजमेन्ट नभएर एक्सप्लोइटेसन बढी, वर्किङ our बढी, डिसेन्ट कामको अवस्था नहुने, ज्याला कम हुने आदि प्रकारका ओभरटाइम नदिने अनेक कुराहरू थिए र समान कामको असमान ज्याला जस्ता कुराहरू थिए, जेन्डर बायसनेस थियो। त्यस्ता बेलाहरूमा कहिले कहिले मजदुरहरूसँग अर्को उपाय हुँदैन थियो र तोडफोडमा जान्थे। मेसिन तोडफोडको युग, आक्रोश व्यक्त गर्नका लागि मेसिन तोडफोड आदिको युग थियो, जमाना थियो। आज त्यो जमाना होइन, आज बोल्न नपाइने अवस्था होइन। त्यसकारण आज हामी आफ्ना विचारहरू, आफ्ना भनाइहरू, आफ्ना मागहरू सबै कुराहरूलाई सही ढङ्गले प्रस्तुत गर्न सक्दछौँ र म्यानेजमेन्टले त्यस तहमा नै त्यसलाई उचित ढङ्गले सम्बोधन गर्नुपर्छ र गभर्मेन्टले बीच बचाव गर्नुपर्दछ म्यानेजमेन्ट र कर्मचारीहरूका बिचमा, त्यसको बीच बचाव गर्नुपर्दछ। जिम्मा जवानी सरकारले बस्नुपर्छ। दुईटै पक्षको हित, संस्था पनि चल्नै पर्यो। हामीले कर्मचारीको मात्रै हित भनेर संस्थाले नधान्ने गरी सेवा सुविधा बढाउन थाल्यौँ, पारिश्रमिक बढाउन थाल्यौँ भने कसरी धान्छ? संस्थै डुब्छ, संस्थै डुबेपछि सबै डुब्छ। जहाज डुब्यो भने मान्छे पनि डुब्छ। त्यसकारण पहिले जहाजको पनि रक्षा गर्नु पर्यो, जहाजको रक्षा भएपछि भित्र बस्नेको पनि रक्षा हुनु पर्यो। एकतर्फी त्यसमा हुन सक्दैन। भित्र बस्नेको मात्रै रक्षा, भित्र बस्नेको मात्रै हित भयो भने त्यो जहाज ठिक ढङ्गले अगाडि ड्राइभ नहुन सक्छ, डुङ्गा ड्राइभ नहुन सक्छ। अब यी सबै कुरा तपाईँहरूले बुझ्नुभएको छ र मलाई लाग्छ तपाईँहरूका सचेत प्रयासहरू, तपाईँहरूको संस्थाको काममध्ये कर्मचारीहरूलाई आफ्ना हक अधिकारप्रति, आफ्नो देशप्रति, एउटा पहिलो त आफ्ना हक अधिकारप्रति सचेत गराउनु पर्यो र व्यावसायिक सुरक्षा, व्यावसायिक सम्मान, व्यावसायिक आकर्षण र त्यसमा तपाईँहरूको वृत्ति विकासका पक्षहरू र तपाईँहरूले प्राप्त गर्ने यथोचित सेवा सुविधा, यी कुराहरूको प्राप्तिका निम्ति तपाईँहरूको अधिकारका निम्तिका सङ्घर्षहरू तपाईँहरूले स्वाभाविक रूपमा ट्रेड युनियनको हिसाबले तपाईँहरूले गर्ने हुनुभयो।
तर त्यतिले मात्रै पुग्दैन, तपाईहरूले देशको बारेमा सोच्नुपर्दछ, जनताको बारेमा सोच्नुपर्छ, विकासको बारेमा सोच्नुपर्दछ। र तपाईहरू हरेक समय के विचार गर्नुहोस् भने के म यति बेला ठिक काम त गरिरहेको छु, मैले यो समयमा गर्नुपर्ने काम यही त हो, म यस समयमा जुन काम गर्नुपर्ने त्यही त गरिरहेको छु, मैले गर्नुपर्ने काम गरिरहेको छु या छैन, म ठिक काम गरिरहेको छु या छैन, त्यो हरेक समयमा विचार गरेर तपाईहरू काम गर्नुहोस्। तपाईहरूले ठिक छ भन्ने ठम्याएको काम ठिक हुन्छ। मनका पछाडि नलाग्नुहोस्। मन भनेको अलिक स्वेच्छाचारी हुन्छ। मन भनेको मानसिक अवस्थाको अप्रशोधित स्थितिलाई मन भन्ने गर्छौँ हामी, प्रशोधित स्थितिलाई विचार भन्ने गर्छौँ हामी। त्यसकारण मनमौजी नगर्नुहोस्, मन लाग्दी नगर्नुहोस्, विचार पुर्याएर काम गर्नुहोस् भनेको त्यही हो। प्रशोधित विचार, दिमागले सोचेर काम गर्दा त्यो प्रशोधित विचार भयो। जस्तो लाग्छ त्यस्तै काम गर्दा त्यो चाहिँ मानवीय उचाइ भएन। पशु जगतले के गर्छ भने ऊ बढी नेचुरल हुन्छ, एकदमै नेचुरल। भोक लागेको छ, बाली देख्यो भने आफ्नो हो कि अर्काको हो कि खाना मिल्ने हो कि नमिल्ने हो कि झराप्प पारिदिन्छ उसले, केही मतलब छैन उसलाई। तर मान्छे, तपाईँ मेरोमा आउनुभयो, मैले तपाईँलाई खाना खाउँ भने तपाईँ मिठो मिठो बास्ना, भान्साबाट आएको मिठो मिठो बास्ना भोको पेटमा लिएर बसिराख्नु भएको छ, भोक लागेको छ, मिठो मिठो बास्ना आइरहेको छ, मैले खाने प्रस्ताव पनि राख्छु, तर तपाईँ के भन्नुहुन्छ भने होइन म खान्न, घरै जान्छु। गाई भैँसीले त्यसो भन्छ? पाएका बेला दिइहालौँ भन्छ, सोध्दैन भ्याप्प गरेर। तर मान्छेले के सोध्छ भने उसले त्यति विचार गर्छ कि यहाँ मेरा लागि खाना बनेको छैन, फेरि पकाउनुपर्छ, घरमा खाना पर्खेर बसेका छन् परिवारका सदस्यहरू, त्यहाँ भरे बासी हुन्छ, अर्कातिर थपक्क घर आएर खाना नखाएर कहाँ खाइरहेका घरको खाना, म यहाँ उस बेलादेखि पर्खेर बसेको छु अनि बाहिरै खाएर आउने, बेकार म यति बेलासम्म किन भोकै बस्थेँ, हातमा मोबाइल थियो कि अघि नै फोन गरिदिए भए हुन्थ्यो, अनेक समस्या आउँछ। ती कुरा बुझेर तपाईँ भन्नुहुन्छ खान्न, भोक लागेको छ, मगमग बास्ना आएको छ, खानेकुरा तयार छ, खाउँ भनिराखेको छ, तर तपाईँ खानुहुन्न, किनभने तपाईँ विवेक प्रयोग गर्नुहुन्छ अथवा मस्तिष्कले अप्रशोधित विचारले भोक लागेको बेला पाएको खाना खाउँ भन्छ, अप्रशोधित विचार मनको कुरा। तर प्रशोधित विचारले यी सबै विश्लेषण गर्छ र भन्छ घरै जानुपर्छ, घरै गएर खानुपर्छ। अथवा हामी जैविक प्रवृत्तिभन्दा माथि उठेको मानवीय प्रवृत्ति, विचारबाट निर्देशित हुने प्रवृत्तिमा छौँ। त्यसकारण म साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले राम्रा सङ्गठनलाई, हामी बडो अप्ठ्यारो परिस्थितिमा, म फेरि एकदम सुरुको बिन्दुमा जहाँबाट उठान गरेको थिएँ त्यहीँ फर्केर चाहन्छु। साह्रै अप्ठ्यारो अवस्थामा भित्तैमा टसाइदिन्छौँ, धुलैमा मिलाइदिन्छौँ भनेर तोडफोड गर्ने, कोही बञ्चरा लिएर, कोही घन लिएर, कोही तरबार लिएर, कोही के लिएर फाँडफुँड गर्दै कुदेका बेला तपाईँहरूले सङ्गठनलाई, विचारलाई, सङ्गठनलाई सबैलाई यथावत राख्नुभयो, सुदृढ राख्नुभयो। तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। तपाईँहरूको त्यो सफलता असाधारण छ। यस्तोमा तपाईँहरू क्रियाशील हुनुहुन्छ। यसमा तपाईँहरूलाई अगुवाई गर्ने साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ जो सही बाटोमा हिँड्दै हुनुहुन्छ। सही बाटोमा हिँड्नु जस्तो ठुलो कुरा अरू केही होइन। तपाईँहरू सही बाटोमा हिँड्दै हुनुहुन्छ। लीला जीसी होइन तपाईँ? लीला जीसीजी उहाँले त्यो विकट स्थितिबाट नेतृत्व गरेर आज यो 11औं महाधिवेशनसम्म सङ्गठनलाई ल्याउनु भएको छ। म उहाँलाई सफल नेतृत्वका लागि विशेष धन्यवाद भन्न चाहन्छु।
तपाईहरूले अथक सङ्घर्ष गर्नुभएको छ, अनेक लाञ्छना सहनुभएको छ। कहिले कहिले तपाईहरूले राम्रो कुरा गरेका बेला अर्काले तपाईहरूलाई गाली गरे पनि हुनसक्छ। नेपालमा राम्रो कुरा गर्नेलाई गाली गर्दाखेरि झोले पनि भन्छन्। तपाईहरूले पनि अलि सुन्नुभएको होला। त्यस्ता सबै कुरा पचाएर पराजित गरेर तपाईँहरू आउनुभएको छ। झोला, ब्याग तपाईँहरू कर्मचारी भएको हुनाले बोक्नै पर्छ। झोले भन्यो कसैले भन्यो भने ठिकै भन्यो साथी भनेर भनिदिने हुन्छ। मलाई पनि कसैले झोले भन्यो भने केही पिर छैन, झोला कति बोकियो कति बोकियो। झोला भनेको बोक्न नहुने चिज हो र। झोलामा के राखिएको छ भन्ने नि, खराब विचार राखिएको छैन हाम्रा झोलामा। हाम्रा झोलाभित्र नराम्रा विचार, नराम्रा उद्देश्य, नराम्रो व्यवहार, नराम्रो क्रियाकलाप त्यस्तो राखिया छैन। देश बनाउने सङ्कल्प राखिएको छ, देशलाई समृद्ध बनाउने सङ्कल्प राखिएको छ र जनतालाई सुखी बनाउने सङ्कल्प राखिएको छ। त्यसकारण यस्तो राष्ट्र निर्माणको पवित्र आकाङ्क्षा, उद्देश्य र सङ्कल्प राखिएको बोकिएको झोलामा गर्व गर्नुपर्छ। म साथीहरूलाई गर्वका साथ अगाडि बढ्न आग्रह गर्छु। तपाईँहरूले विगतमा संस्था बचाउनै सङ्घर्ष गर्नुपर्यो। अब तपाईँहरूको संस्था बचेको छ, संस्था सुदृढ भएको छ, यसलाई अब प्रभावकारी ढङ्गले परिचालन गर्नु छ देश र जनताको हितको पक्षमा। त्यो परिचालन तपाईँहरूले गर्नुहुन्छ त्यसै गरी भन्ने मैले विश्वास लिएको छु। ठिक ढङ्गले अगाडि बढ्नका लागि योजनाबद्ध काम। तपाईँहरूका नीति के हुन्? यो कृषि विकास बैंक कर्मचारी सङ्घमा आबद्ध कर्मचारी या यस सङ्घका नीति के हुन्, यसका उद्देश्यहरू के हुन् र यसका नीतिहरूको सन्दर्भमा अब आगामी दिनमा तपाईँहरूले के कस्तो परिमार्जनका साथ अगाडि बढ्नुपर्छ ती कामहरू गर्दै अगाडि बढ्नुहोस् र तपाईँहरूका भावी कार्ययोजनाहरूलाई सफलतापूर्वक नेतृत्व गर्ने सफल सक्षम नेतृत्व निर्वाचन गर्नुहोस्। हुन सक्छ सहमति कायम गर्नुहोस्। एउटा चलेको छ सहमति होइन, कस्तो यो एमाले निकट हो कि क्या हो, यो त झगडा सगडा गर्दैन त, मारपिट गर्दैन त, कुटाकुट पनि गर्दैन। तपाईँहरूलाई आरोप आउन सक्छ, आरोपको केही परवाह नगर्नुहोस्। सकेसम्म तपाईँहरू सर्वसम्मत भएर जाँदा केही बिग्रिँदैन। सर्वसहमति डेमोक्रेसीको उच्चतम रूप हो। सर्वसहमति कथम कदाचित हुन सक्नु भएन भने योग्य नेतृत्व छानेर जानुहोस् निर्वाचनको माध्यमले। पार्टीले इम्पोज कतै गर्दैन, तपाईँहरूलाई इम्पोज गर्ने प्रश्नै आउँदैन। झन् साह्रो हाम्रो कुनै आग्रह पूर्वाग्रह केही छैन, नो बायसनेस एट अल, केही पनि छैन। तर हामी के भन्छौँ भने यो संस्थाको मलाई गजब के लाग्यो, राम्रो के लाग्यो भने हामीले अलिक महिलाहरूलाई महत्त्व प्राथमिकता दिने पनि गरेका थियौँ। यहाँ तपाईँहरूले पनि महिलालाई नेता बनाउनु भएको रहेछ, खुसी लाग्यो। महिलाले गर्न सक्दैनन् कि भन्दा मजाले सक्दा रहेछन्, केही नभएको ठाउँबाट, ध्वस्त पार्न थालिएको ठाउँबाट, ह्यामरले हानिरहेका ठाउँबाट सब कुरालाई पन्छाएर प्रोटेक्ट गरेर सङ्गठनलाई यहाँ ल्याउन महिला नेतृत्वले पनि सक्दो रहेछ भन्ने कुरा देखियो।
महिला दिदीबहिनीहरूलाई खुसीको कुरा हुनुपर्छ, गर्वको कुरा हुनुपर्छ जस्तो लाग्छ। पुरुषले सक्दैन भने होइन, पुरुषले त पृथ्वीनारायण शाहका पालामा पनि पुरुषले राज्य गरेका थिए, जङ्गबहादुरका पालामा पनि पुरुषकै राज्य थियो। श्री 5 महाराज महिला कहिले हुन पाएन, श्री 3 महाराज महिला कहिले हुन पाएन। अहिले पनि आकल जोकल त्यो त एमाले थियो र महिला राष्ट्रपति नेपालमा बन्यो क्या, एमाले भएको हुनाले। नत्र भने कहाँ चान्स थियो? एमाले भएको हुनाले महिला रक्षा मन्त्री बन्यो, डिफेन्स मिनिस्टर, चान्चुने कुरा होइन। एमाले भएको हुनाले, एमाले भएको हुनाले 33% महिलाहरूको सहभागिता हरेक क्षेत्रमा बनाइयो। एमाले भएको हुनाले, एमालेको सङ्घर्षको कारणले। त्यसकारण हामीलाई गर्व छ, खुसी लाग्छ। महिलाहरूलाई अगाडि बढाउनका लागि हामीले स्थानीय तहहरूमा महिला वा पुरुष एकजना, अध्यक्ष वा उपाध्यक्ष मध्ये एकजना, प्रमुख वा उपप्रमुख मध्ये एकजना हुनै पर्ने भनेर राख्यौँ। संसदमा सभामुख उपसभामुख, राष्ट्रिय सभामा अध्यक्ष उपाध्यक्ष तोकेरै राख्यौँ। राष्ट्रपतिमा पनि साधारणतया त्यही भने हो। अहिलेको गठबन्धनले अनेक अत्तो थापेर संविधानको मर्म र भावना विपरीत संविधानको शब्दमा रहेको कमीलाई खेल्ने ठाउँ बनाएर महिलालाई राष्ट्रपति वा उपराष्ट्रपति हुनबाट वञ्चित गर्यो। दुःखको कुरा हो। यो गठजोडको काम हो। स्थानीय तहमा गठजोड गर्ने, तर एउटा पार्टीले एउटा गठजोडबाट उठ्दा त महिला पुरुष मिलाउनु पर्थ्यो नि, त्यो भावना भएको भए कानुनको त्यान्द्रो समातेर नकारात्मक त्यसको कसरी व्याख्या, गलत व्याख्या, अपव्याख्या हुन सक्छ त्यो गरेर महिलाहरूलाई कम गर्यो। जे होस्, अहिले मेरो त्यतापट्टि विषय होइन। जे होस्, यस संस्थामा महिलाले नेतृत्व गरेर 11औं महाधिवेशनसम्म ल्याइ पुर्याउनु भएको रहेछ, खुसी लाग्यो। धन्यवाद छ तपाईँहरूलाई। महिला दिदीबहिनीहरूलाई बधाई छ। आगामी दिनमा तपाईँहरूले त्यसै गरी प्रभावशाली ढङ्गले प्रभावकारी, सक्रिय, सक्षम नेतृत्वका साथ अगाडि बढ्नुहुनेछ। भरसक सहमति होस्, भएन भने निर्वाचन छँदैछ। तर मेरो विचारमा भरसक सहमति होस्। यो कुनै सरकार बनाउने कुरा त होइन, यो त युनियनै बनाउने कुरा हो। यहाँ प्रणाली नै जोगाउनु पर्ने, यो संसदीय व्यवस्था कसरी जोगाउनु पर्ने भनेर यहीँ चुनाव गरेर केही पनि छैन। त्यसैले यो संस्था चलाउनु पर्ने कुरा हो, अरूलाई पनि समेट्नु पर्ने कुरा हो, अरूसँग पनि मिलेर चल्नुपर्ने कुरा हो भने यसमा त्यस्तो रस्साकसीको केही स्थिति चाहिँ मलाई लाग्दैन। त्यति हो। मलाई तपाईँहरूले यहाँ बोलाउनु भयो, धेरै धेरै धन्यवाद छ। फेरि एकपल्ट तपाईँहरूको 11औं महाधिवेशनको पूर्ण सफलताको निम्ति शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु र म यहाँहरूसँग बिदा पनि हुन्छु। धन्यवाद।